उच्च स्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगले 485 बुँदासहितको प्रतिवेदन तयार गरेको छ। उक्त प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 देखि आयोगले अध्ययन प्रारम्भ गरेको समयसम्मको तथ्याङ्कहरूको विश्लेषण गर्दा समग्र माग पक्ष कमजोर भएकोले आर्थिक वृद्धि दर सुस्त रहेको देखिन्छ। निजी क्षेत्रका सङ्घ संस्थाहरू, सबै भौगोलिक क्षेत्रका व्यवसायीहरू, प्रदेश तथा स्थानीय सरकारका प्रतिनिधि र विज्ञहरूसँगको अन्तर्क्रियामा पनि उपभोगको वृद्धि दर घट्नु र लगानीमा ह्रास आउनु अर्थतन्त्रको वर्तमान चरित्र रहेको विषय मुख्य रूपमा उठाइएको छ। आयोगले दिगो आर्थिक विकास हुन अर्थ प्रणाली नै परिवर्तन गर्नुपर्ने लगायत दर्जनौं सुझाव दिएको छ। आयोगले दिएका मुख्य सुझावहरू: राजनीतिक दललाई सरकारी कोषबाट वार्षिक अनुदान दिने व्यवस्था गर्नुपर्ने, एक दर्जन पुराना ऐन खारेज र नयाँ एक दर्जन कानुन बनाउनु पर्ने, लगानीको वातावरण बनाउने र उत्पादन लागत घटाउने, सार्वजनिक संस्थानहरूको लेखा परीक्षण समयमा सम्पन्न गरी सार्वजनिक गर्नुपर्ने, नेपाल वायुसेवा निगमको पुनर्संरचना गरी बाह्य रणनीतिक साझेदार भित्र्याएर व्यावसायिक ढङ्गले व्यवस्थापन गर्ने, संस्थाहरूलाई व्यावसायिक बनाउन केही समयको लागि विदेशी व्यवस्थापनलाई दिनु पनि उपयुक्त हुने, घाटामा रहने गरेका सार्वजनिक संस्थानहरू वर्तमान समयमा आवश्यक नभए खारेज गर्ने, 5 वर्ष सामाजिक सुरक्षा भत्ता वृद्धि गर्न नहुने, भत्ता पाउने उमेर पनि बढाएर 70 वर्ष बनाउनु पर्ने, सीमारहित अर्थतन्त्र निर्माणमा जोड दिनुपर्ने, प्रत्येक निकायले निकायगत र कार्यगत सुधारका योजना बनाई कार्यान्वयन गर्नुपर्ने, संरचनात्मक अवरोधहरूलाई कम गर्दै आर्थिक अवसरहरू सिर्जना गर्ने, सिर्जना गर्न प्रोत्साहन गर्ने र अवसरमा सबैको पहुँच पुर्याउने दिशामा सरकारका नीति र कार्यक्रमहरू लक्षित हुनुपर्ने, समग्र अर्थतन्त्र सञ्चालन गर्न तर्जुमा गरिने कानुन, विधि र प्रक्रियाहरू विश्वासमा आधारित हुनुपर्ने, आर्थिक वृद्धिका क्षेत्रहरू कृषि, वन, जमिन, खानी, जलस्रोत, पर्यटन र सूचना प्रविधिको क्षेत्रमा रहेका अवरोध कम गर्ने र ती क्षेत्रमा अवसर विस्तार गर्नुपर्ने, सरकारले पछिल्लो समयमा गठन गरेका आयोगहरूले दिएका सुझावलाई कार्यान्वयन गर्नुपर्ने। अर्थ मन्त्रालयका पूर्व सचिव रामेश्वर खनालले अर्थमन्त्री विष्णु पौडेललाई प्रतिवेदन बुझाउँदै समग्र माग पक्ष कमजोर हुनु, लगानीमा ह्रास आउनु, कर्जा विस्तार बढ्न नसक्नु, घर जग्गा कारोबार खुम्चिनु लगायत समग्र अर्थतन्त्रमा देखिएका समस्याका कारण आर्थिक अवसर सिर्जना नभएको बताए। साथै उनले सरकारको नीतिगत हस्तक्षेप जरुरी रहेकोमा जोड दिए।
तत्काल माग पक्षमा सुधार ल्याउने नीतिगत हस्तक्षेप आवश्यक छ, तर सम्मानजनक आर्थिक वृद्धि हासिल गर्न आपूर्ति पक्षबाट पनि संरचनात्मक सुधार गरी लगानी योग्य वातावरण बनाउन र उत्पादनको लागत घटाएर प्रतिस्पर्धा प्रवर्धन गर्न आवश्यक छ।
त्यस्तै प्रतिवेदन ग्रहण गर्दै अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि प्रस्तुत प्रतिवेदन उपयोगी हुने विश्वास व्यक्त गरे। साथै उनले त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरे।
आयोगको प्रतिवेदनले हामीलाई अर्थतन्त्रका समस्याहरूलाई चिन्न र चिर्नका लागि र त्यस कोणबाट बजेट निर्माण गर्नका लागि पनि महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। यो मोटो प्रतिवेदनमा धेरै महत्त्वपूर्ण विषयहरू छन् भन्ने स्वतः स्पष्ट नै छ। के छन् हामी अध्ययन गर्नेछौँ, अत्यन्तै गम्भीरतापूर्वक अध्ययन गर्नेछौँ र आयोगमा सुझाइएका विषयहरूलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्ने हिसाबले हामीहरूले योजना पनि बनाउनेछौँ।
आयोगले 60वटा अन्तर्क्रिया गरी प्रतिवेदन तयार गरेको हो। त्यसो त सरकारले अन्य समयमा गठन गरेका यस्ता आयोगले दिएका सुझावलाई व्यवस्था गर्दै आएको छ, जसले गर्दा यो आयोगले दिएको सुझावलाई सरकारले कार्यान्वयन गर्ने विषयमा भने आशंका गर्ने ठाउँ थुप्रै छ।